दर्शकबिन, यता कान्छीले सागर जेल गए सँगसँगै आफ्नो योजना र प्लान अनुसार सागरलाई डिभोर्स दिएको घोषणा गरिसकेकी थिइन्। तर उनले आफूले बिहा पनि गरेकी थिइन्, किनकि उनलाई त्यो प्रमाणहरू सबै आफ्नो हातमा पार्न थियो। तर पनि यता सागरको डिभोर्स भइसकेको भनेर गाउँभरि सनसनीपूर्ण हल्ला उनकै आमा अर्थात् सागरको आमाले चलाइसकेकी थिइन् भने यता सन्तोषले पनि भाउजू भेट्न नसकेको कुरा आफ्नो दाइ सागरलाई भनिसकेका छन्। तर पनि सागरले मनमा नै सोचिरहेका थिए, मलाई के गर्न खोजेको होला, यस्तो अवस्थामा मेरो कान्छोले मैले कति माया गर्थेँ धेरै, उनले भनेर सोचिरहेका थिए। यता सन्तोष र उनकी आमाले पनि सागरलाई निकै कुराहरू सम्झाइरहेका थिए। हेर छोरा, यस्तै डिभोर्स दिएर कान्छी गइसकेपछि तैँले कति न मैले भनेको कुरा त नमानेको थिइस् नि भनिरहेका थिए। यता सन्तोषले पनि निकै कुराहरू आफ्नो दाइलाई सम्झाइरहेका थिए। हो दर्शकबिन, यता कान्छीको दाइले पनि आफ्नो घर कान्छी आइ त भनेर कुरा गरिरहेका थिएन भने यता कान्छीको आमाले पनि कहाँ आउनु, कान्छीको सासू लिएर उनको देवरले लिएर यहाँ छोरीलाई छोडिदिएर गएका छन् भन्दै उनले भनिरहेका थिए भने अब हाम्रो कान्छी कहाँ गई होला त, के गर्दै होली त भनेर उनले कुरा गरिरहेका थिए। र दर्शक पनि यता कान्छीको आमा र बुवाले भने यता कान्छीको दाइलाई कान्छी खोज्नको लागि सहर पठाउने भएका छन्। यता कान्छीको दाइले पनि आफ्नी घरमा राखेको श्रीमती बनाउँछु भनेर उनले मनमा नै सोचिरहेका थिए। तर यी सबै कुराहरू कान्छीको आमाले सुनिसकेपछि उनी निकै हर्षित उल्लास भएका थिए भने यता कान्छीले पनि बिहा गरेर गएको ठाउँमा उनका साउले निकै उनलाई तनाव दिएका छन् र उनकै घरमा काम गर्ने पनि साथ दिएकी थिइन् यता कान्छीलाई। ती पापी कहाँ छ, यो पापी निकै पापी छ हजुर भनेर उनले भनिरहेका थिए र सबै कुराहरू सम्झाइरहेका थिइन्। कान्छीले पनि मनमा नै सोचिरहेकी थिइन्, अब के गरे होला म यहाँबाट भाग्ने भन्दै उनले चौतर्फी हेरिरहेका थिए। र दर्शकबिन, यता कान्छीलाई त्यहाँबाट ननिस्कन लागि उनले घर वरिपरि मान्छे राखिसकेका थिए। तर ती पापीलाई अब म कसरी परास्त गर्न सक्छु भनेर उनले मनमा नै सोचिरहेका थिइन् कान्छीले पनि। र दर्शकबिन, यता सबै कुराहरू भइरहेका थिए। यता कान्छीको दाइलाई पनि उनकी भुनीवाला भाउजूले निकै कुराहरू सम्झाइरहेका थिए। म आमा बुवाको ख्याल गर्छु, तपाईँ जानुहोस् भनेर उनले भनिरहेका थिए भने सागरको मनमा नै उनले भनिरहेका थिए। र कान्छीले पनि ती प्रमाणहरू फेला पारिसकेका थिइन्, ती पेनड्राइभ। उनले सबै कुराहरू प्रमाण हुँदा हुँदै पनि आफू यसरी बस्नु परेको भन्दै उनले चिन्तित भएका छन्। र दर्शक पनि यता कान्छीलाई बिहा गरेर उनले निकै मस्त रमाइरहेका थिए। अब त म खुसी छु, हेर केटा हो, के के खाने हो खाऊ भन्दै उनले रमाइरहेका थिए। त्यसै बेला ती उनका साउको त्यो सेक्रेटरीलाई फोन मागेर काममै घरमा काम गर्ने मान्छेले उनलाई दिइसकेका थिइन्। त्यत्तिकै साउ आएर उनलाई आफ्नो नजरबन्दमा राखिसकेका छन्। र दर्शकबिन, यता सबै कुराहरू मिल्दै गइरहेको थियो। तर उनले पनि आफ्नो आज सग्रात हो भन्दै उनले कान्छीको छेउमा कान्छीलाई सुमसुम्याउन थाल्छ र कान्छीले पनि मनमा नै सोचिरहेको छिन् र भनिरहेकी थिइन्, आज मलाई हुँदैन हामीले भन्दै गर्दा उनले पनि भनेको छन्, यदि तपाईँले पनि यस्तै गर्नुहुन्छ भने तपाईँले अहिले के खाएर आउनुभएको, मलाई पनि दिनुहोस् न त्यो, म पनि खान्छु भन्दै, ए त पनि खाने, ए खान्छेस् भन्दै उनले रमाएर लिएर आउँछन्। र तिमी कुन चाहिँ खाने, महँगो खाने कि सस्तो खाने भन्दै उनले महँगो खान्छन्। र त्यसपछि उनी खाएर लट्ठ भइरहेको बेलामा कान्छीले त्यही गिलासले हानेर बेहोस बनाएर कान्छी त्यहाँबाट भाग्छिन्। र दर्शक पनि यता कान्छीको पछि पछि लागिरहेका हुन्छन्, तर कान्छीले पनि आफूले हार नखाइकन ती गुन्डालाई परास्त गर्छिन्। र यत्तिकैमा यो भाग सकिएको थियो भने आगामी भागमा के होला त भन्ने विषयमा तपाईँहरू समक्ष पूर्ण अर्को रिभ्यू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।